के छ यो 16 श्राद्ध भनेको चाहिँ के हो वास्तवमा, यसको महिमा चाहिँ के छ नि गुरु?
16 श्राद्ध भनेको चाहिँ श्रद्धया कियते यत्कृतम तच्छाद्धम परिकल्पयत भनेको छ के, तच्छाद्धम भनेर व्याख्या गरिएको छ संस्कृतमा।
संस्कृतमा
यो चाहिँ श्रद्धाले अर्पण गर्ने, आफ्नो पितृहरूलाई अर्पण गर्ने हो र श्रद्धा अर्पण गर्ने हो। श्रद्धाले अर्पण गरेको भाव चाहिँ श्राद्ध हो। र यो भाद्र शुक्ल पूर्णिमा र आश्विन कृष्ण पक्ष र भाद्र शुक्ल पूर्णिमा जोडेर 16वटा तिथि हुन्छन्। ती 16वटा तिथिलाई 16 श्राद्ध भनेर व्याख्या गरिएको त्यो हो। र यो गर्नुको अर्थ इत्यादि चाहिँ गर्नै पर्छ भनेको छ। हाम्रो जीवनमा तीन प्रकारका ऋण हुन्छन्, देवऋण, पितृऋण र ऋषि ऋण। तिनी ऋणहरूमध्ये पितृ ऋण चुक्ता गर्ने यो ठुलो अवसर हो, सौभाग्य
भनेको 16 श्राद्ध चाहिँ अनिवार्य गर्नुपर्छ, नगरे के हुन्छ?
गर्नै पर्छ नि। नगरे के हुन्छ भन्दाखेरिमा चाहिँ पितृहरूको आशीर्वाद प्राप्त हुँदैन। आशीर्वाद भनेको के हो? अनुभव गर्नको लागि चाहिँ हामीले प्रत्यक्ष देखिँदैन है। तपाईँले तपाईँको पिताजीको ब्लड शरीरमा राखिरहनुहुन्छ, त्यो ब्लड नराखे के हुन्छ? मरिन्छ, होइन र? यो त अनुभव गरेर बुझिन्छ नि त। पिताजीको गोत्र, पिताजीको ब्लड, पिताजीको वंश, थर राखिरहनु पर्ने, अनि पिताजीप्रति कर्तव्य ननिभाउने भनेपछि त्यो ऋण हो नि त। त्यो भएको हुनाले कर्तव्य पालना गर्नुपर्छ। नभइसके पछाडि तत्काल नदेखिएला, यसका केही केही कुराहरू हुन्छन् होइन, तत्काल नदेखिएला, तर अवश्यमेव कर्तव्यम अर्थात् अवश्यमेव भोक्तव्यम कृतः कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि भनेको छ। अवश्य पनि भोग्नुपर्छ। गरेको सत्कर्मको सत्फल, असत्कर्मको अर्थात् नराम्रो फल भोग्नै पर्छ। र नगरिसके पछाडि आफूलाई पाप लाग्छ, अर्थात् तपाईँको कर्ममा सफलता आउँदैन, पितृको आशीर्वाद प्राप्ति हुँदैन।
त हामीले पिण्डदान त गरिरहन्छौँ वर्षपछि होइन, यो पिण्डदान र 16 श्राद्धको अन्तर भिन्नता चाहिँ के छ गुरुदेव?
श्राद्धमै पिण्डदान गर्नुपर्दछ। र 16 श्राद्ध भनेको पार्वण श्राद्ध हो, आश्विन कृष्ण पक्षको श्राद्ध हो भने चाहिँ एकोदिष्ट श्राद्ध पनि हुन्छ, अर्थात् तिथिमा गरिने श्राद्ध पनि हुन्छ है। र यसमा चाहिँ पिण्डदान किन गरिन्छ भन्दा पितृहरूका लागि अर्पण गर्ने श्राद्धका तीनवटा अनिवार्य गर्नै पर्ने कर्महरू, तीनवटा कर्म, तर्पण, पिण्डदान र ब्राह्मण भोजन, तीनवटा कर्म गर्नै पर्छ। त्यस कारणले श्राद्धभित्र पिण्डदान पर्दछ।
ओके, यसको के छ पुरानो धार्मिक मान्यता चाहिँ?
16 श्राद्धको चाहिँ पहिले पहिले तपाईँको वाल्मीकि रामायण है, रामचरितमानस इत्यादिमा पनि पाइन्छ।
हजुर।
रामले महालय श्राद्ध गरिसके पछाडि सीताजीलाई चाहिँ सपनामा आएर चाहिँ पितृले आशीर्वाद दिनुभएको र पितृ सपनामा आएर आशीर्वाद दिनुभएको प्रत्यक्ष पाइन्छ। त्यसै गरेर अर्को चाहिँ हेर्ने बेलामा चाहिँ विभिन्न विभिन्न पुराणहरूमा पनि व्याख्या गरिन्छ, वेदहरूमा पनि व्याख्या गरिएको छ र त्यो एउटा आधार मान्न सकिन्छ एउटा चाहिँ। र अरूहरू पनि धेरै धेरै छन्, आधारहरू त छन् त, अब कति व्याख्या गर्ने, एउटा आधार मैले त्यो हजुरलाई बताएँ।
ओके, अलिक के 16 श्राद्ध चाहिँ विदेशमा हुने मान्छेले गर्न मिल्छ मिल्दैन, अथवा महिलाहरूले चाहिँ गर्न मिल्छ मिल्दैन, के छ यो कुरो?
विदेशमा हुने मान्छेले गर्न मिल्छ, आफू जहाँ छ आफ्नो पितृ आफ्नो आत्मा आफूसँगै हुन्छ। त्यस कारणले विदेशमा भए तापनि आफू अत्यन्त निष्ठामा रहेर अघिल्लो दिन एक छाक भोजन गर्ने, त्यसै गरेर कपाल मुण्डन गर्ने, शुद्ध भएर, आत्मा शुद्ध भएर, चित्त पवित्र भएर कर्म गर्नुपर्दछ। र महिलाले गर्न चाहिँ नीतिअनुसार र तत्त्वअनुसार महिलाले गर्न हुन्न। नभए पनि के गर्नु त भन्दा विकल्पको विषय, छोरै छैन के गर्नु त? छोरो नभइसके पछाडि महिलाले श्राद्ध गरेको देखिन्छ, सबै गरिराखेको देख्छौँ। अब महिलालाई ल पुरुष प्रधान देश इत्यादि भनिन्छ। बिहे नगरेको र बिहे गरेको महिलामा पनि फरक पर्छ। यदि बिहे गरिसके पछाडि त अर्को गोत्रमा जान्छ नि है,
फेरि कपाल खौरिने हाम्रो परम्परा छ होइन, कतिले त कपाल नखौरिकन पनि गर्नुहुन्छ। श्राद्ध गर्दा कपाल खौरिँदा र नखौरिँदा चाहिँ के छ धार्मिक मूल्य मान्यताहरू यसको?
खौरनै पर्छ, अनिवार्य खौरनु पर्छ। दारी कपाल खौरिएर नङ फालेर श्राद्ध पूजा इत्यादि कर्ममा चाहिँ अनिवार्य कपाल खौरनु पर्छ भनेर हाम्रो नीतिले बताएको छ।
यद्यपि यहाँ प्रसङ्ग आउन सक्छ, फेरि गुरुले कथा पुराण गर्ने, गुरुले कपाल किन फाल्नु भएन भन्नु पनि आउन सक्छ है, धेरै आउँछन्। आफूले के गरेको भन्न, मैले कपाल फालिनँ, मैले फालिनँ भन्दैमा पनि सत्यलाई असत्य त बताउनु भएन नि त है। त्यो भएको हुनाले सत्य तपाईँहरूले कपाल फाल्नुहोस्, कपाल खौराउनुहोस्। यद्यपि पण्डितहरूले ब्राह्मणहरूले पनि कपाल पाल्ने अधिकार त मेरो पनि पितृ अर्थात् पिताजीको श्राद्ध गर्नु पऱ्यो भने मैले त फाल्नै पऱ्यो। त्योभन्दा अगाडि चाहिँ छोरा मान्छेहरूले हाम्रो अहिले पछिल्लो अब केटाकेटी उमेरबाटै पनि के भयो भन्दा बाबामा बाँचुन्जेलसम्म त हो कपाल पाल्ने इत्यादि हामीले तत्पश्चात त फेरि गृहस्थ जीवनमा लगाइसके पछाडि त श्राद्ध गर्नै पर्छ, हरेक वर्षमा दुईचोटि कपाल फाल्नै पर्छ, पाल्छु भनेर पनि पाइँदैन इत्यादि भन्ने पनि भाव आउँछ। यद्यपि ब्राह्मणले पनि कपाल फाल्नुपर्छ सप्ताह इत्यादि गर्दा पनि, र कर्ताले त अनिवार्य फाल्नुपर्छ। 16 श्राद्धमा कपाल फाल्नुपर्छ, दारी फाल्नुपर्छ, नङ काट्नुपर्छ। यदि नगरिसके पछाडि हामीले शरीरले गरेका जानी नजानी गरेका पापहरू गरेर कपालमा नङमा बस्ने भएको हुनाले दारी कपाल फाल्नुपर्छ,
भनेको पाप बस्छ
पाप बस्छ हो अवश्य पनि। यसको वैज्ञानिक पनि अर्थ र तर्कहरू छन्। यद्यपि सबैको अनुसन्धान मैले गर्न नसकेको होला, वैज्ञानिक अर्थभन्दा मैले परापूर्वकालदेखि चलिआएका हाम्रा शास्त्रीय मान्यता अन्तर्गत मैले व्याख्या गरेको हुँ र कपाल फाल्नै पर्छ। त्यही हो।
ओके, भनेको कपाल चाहिँ फाल्नुपर्छ, नभए पाप लाग्छ भन्नु।
यद्यपि कालो हो पाप लाग्छ भनेर बुझे पनि हुन्छ, हो पाप लाग्छ। हाम्रो शरीरले गरेका जानी नजानी गरेको कर्म कुकर्म कति गर्ने हो? म आफै ठुलो गुरु हुँ, देवताले त गर्छन्, मैले गरिनँ, देवताबाट पनि त भइराखेका छन्।
ए तपाईँबाट पनि गल्ती भएको छ।
कोबाट हुन्न? तपाईँबाट, हामीबाट, सबैबाट भएको छ नि त होइन? गल्ती त हुन्छ नि त, जानेर होला नजानेर होला। जानेर गरेको गल्तीको माफी भगवान्ले दिनुहुन्न, नजानेर गरेको गल्तीलाई चाहिँ आफैले सन्ध्या ध्यान तप अर्थात् तीर्थव्रत इत्यादि गरिसके पछाडि चाहिँ त्यसलाई चाहिँ साम्य बनाउन सकिन्छ, निर्मूलीकरण गर्न सकिन्छ। भने जानी जानी गरेको गल्ती चाहिँ सजाय भोग्नै पर्छ, यद्यपि अलि ढिलो होला तर अनिवार्य रूपमा भोग्नै पर्छ।
जस्तो अहिले हाम्रो समाजतिर चाहिँ पितृ बोलाउने भनेर हेराउने होइन, अब त्यसै गरी हेराउन जाने, आत्मा बोल्छ भन्ने प्रचलन छ नि, यो चाहिँ के हो?
हजुर,
यो सत्य हो कि यो पैसा कमाउ धन्दा मात्रै हो त?
त्यो उहाँको बारेमा मैले खण्डन गर्न चाहँदैन, तर पितृ बोल्ने इत्यादि बोल्ने त प्रेतात्मा बोल्ने भनेको कोही तान्त्रिकहरू हुन्छन्, तान्त्रिकहरू हुनुहुन्छ, कोही कोही चाहिँ मसान साधना गरेको भन्छन् इत्यादि। त्यो सम्बन्धी त्यति मलाई ज्ञान भएन। पितृ बोलाउने इत्यादि भन्दा नि कर्म गरिसकेपछि किन बोलाउन आवश्यक पर्यो त? पितृ भने तपाईँ हो नि, तपाईँभित्रको आत्मा, तपाईँभित्रको ब्लड, तपाईँभित्रको गोत्र सबैसँग तपाईँकै पुर्खा छँदैछन् त, शरीरभित्रै छन्। यो शरीर मानिसके पछाडि त एउटा मन्दिर हो नि, पितृ पनि यहीँ छन्, देवता पनि यहीँ छन्, सबै मिलेर बसेका छन्। यो शरीरमा, हाम्रो शरीरमा दुई किसिमका भावहरू प्रवाह भइराखेका छन् क्या आनन्दले, तलमाथि तलमाथि भइराखेको जस्तै, जस्तै चुम्बकले भाव प्रवाह गरिराखेका हुन्छन् चुम्बकीय क्षेत्र वरिपरि, त्यसै गरेर शरीरभित्र सकारात्मक र नकारात्मक दुईटै भावहरू निरन्तर प्रवाह भइराखेको छ। सकारात्मक भावहरू सोध्दै सोध्दै जानुभयो भने तपाईँ सकारात्मक हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ, त्यो तपाईँ आध्यात्मिक भन्नै पर्दैन, अर्कैले गुणगान गाउँछ। नकारात्मक भाव सोध्दै जानुभयो भने तपाईँ नकारात्मक हुनुहुन्छ। यद्यपि समाजमा मान्छेलाई किञ्चित रूपमा चाहिँ पितृ बोलाउने भनेर आफू सेटिस्फाई भएको छ, त्यस कारणले मैले उहाँहरूप्रति खण्डन गर्न चाहन्न। मैले चाहिँ तथ्यको रूपमा चाहिँ त्यसबारेमा चाहिँ आफूले ज्ञान नभएको हुनाले त्यति बताउन पनि चाहन्न। पितृ बोलाउनु भनेको मरिसकेका पितृ बोलेर आउँदैनन्,
शास्त्रमा चाहिँ के लेखेको छ यसको बारेमा? केही लेखेको छैन?
पितृ बोलाउने इत्यादि होइन, प्रेतात्मा आउँछन् र जान्छन्, हामी प्रत्यक्ष संवाद गर्न सक्दैनौँ। मान्छे बोलिसके पछाडि पितृ बोलेको होइन, पितृ चाहिँ आउँछन्, भावमा आउँछन्। जसै गरेर रामले श्राद्ध गरिसके पछाडि सीतालाई सपनामा पितृ आएर आशीर्वाद दिएर जानुभयो, सीताले प्रत्यक्ष अगाडि त देखेको होइन। त्यो भएको हुनाले त्यो चाहिँ त्यसप्रति खण्डन पनि गर्दिनँ र त्यसको समर्थन पनि गर्दिनँ।
जस्तो अहिले पृथ्वी बोलाउने भनेर धेरै बिगबिगी छ नि त, अब होइन डिट्टो बोल्नु भयो, यस्तो भन्नुभयो भन्ने छ होइन, उहाँले अब फेरि कति पारिश्रमिक लिएर गर्नुहुन्छ, पैसा पनि त तिर्नुहुन्छ थुप्रो मात्रामा, त्यो चाहिँ के विकृति रहेछ कि साँच्चीकै रहेछ भन्ने छ कि?
हजुर हजुर, यो विकृति मैले उहाँको बारेमा खण्डन पनि गर्दिनँ र यो मैले समर्थन पनि जनाउन सक्दिनँ। किन भन्दा पितृको लागि कर्म गर्ने, कर्म मिच्छन्ति पितृ भाव मिच्छन्ति देवता भनेको छ होइन।
भने तपाईँ त सत्य बोल्ने मान्छे, क्लियर कुरो गरिदिनु पर्यो नि,
मैले कर्म मिच्छन्ति, कर्म गर्नुपर्छ, पितृका लागि कर्म गर्ने हो। देवता त्यो गलत भन्दा पनि अब कसैले केही गर्नुभएको कसो गर्नुभएको हुन्छ, त्यो मैले तथ्य मान्दिनँ, त्यसलाई मैले मान्दिनँ।
भने त्यो गलत हो भनिदिनुहोस् न त्यसो भने सिधै।
यद्यपि गरिरहेका मान्छेलाई खण्डन गर्नु इत्यादि गर्नको लागि चाहिँ त्यही सम्बन्धीको मेरो अनुसन्धान हुनु पर्यो। त्यो साधकहरूले भनेको हुन सक्छन् है, आफैले ध्यान गरेर ध्यान दृष्टिबाट बोल्नुभएको हुनसक्छ। यद्यपि कलियुगमा ध्यानी हुनको लागि त्यति सजिलो पनि छैन है। पैसा लिएर पितृ बोल्ने भन्ने चाहिँ हुँदैन, हुँदै होइन, ल होइन भनिदियो हुन्छ।
तपाईँको परिवारमा चाहिँ त्यसरी जानु
शरीरका रौँ छन्, यताका रौँ चलिरहेका छन्, आउँछन् जान्छन्, सबै गर्छ, कपाल पालिएछ, सबै गरेको छ, त्यति अप्ठ्यारो भन्ने त्यस्तो छैन, अहिलेसम्म भएको छैन। अब गर्दा गर्दै पालिरहेको छु, अलि पहिलेदेखि पालिराखेको हुनाले मैले कपाल धेरै वर्ष जो भयो।
कि गुरुहरूले चाहिँ कपालै पाल्नुपर्ने हो कि के छ त्यो?
नै नै होइन होइन होइन, कपाल पाल्नुपर्ने होइन।
होइन, आजभोलि त अब सबै गुरुहरू कपाल पालेकै देखिन्छ भाउटे।
होइन, गुरु भइसकेपछि कपाल पाल्नु पर्ने भन्ने चाहिँ होइन, उहाँहरूको शोकको रूपमा बुझौँ न, उहाँको चाहनाले गर्दा कपाल पाल्नु हो भन्ने बुझौँ। दारी कपाल पाल्नु नराम्रो पनि होइन, राम्रै हो। दारी कपाल पाले पछाडि एउटा एकचित्त र एकीकृत भइन्छ। अरू पनि धेरै धेरै छन् यसका वैज्ञानिक आधारहरू, अहिले सोसियल मिडियामा धेरै आइरहेका हुन्छन्। यद्यपि सामाजिक मान्छेहरूले अलिकति युथ जेनेरेसनहरूले तिनी भावहरूलाई मान्नुहुन्छ होला, तिनी भावहरू बुझ्न पनि सक्नुहुन्छ हजुरहरूले। दारी कपाल पाल्दाखेरि मान्छे एकीकृत हुन्छ, अर्थात् केही केही कुराहरूमा चाहिँ आफूलाई कन्ट्रोल गरिराखेको हुन्छ भन्ने हुन्छ दारी कपाल पाल्दाखेरि। यद्यपि मैले चाहिँ त्यति कुनै कुनै कारक इत्यादि छैन कारण।
तपाईँको मन चाहिँ कतिको शान्त अशान्त के छ नि?
मेरो मन शान्त भन्ने चाहिँ मैले भनेर हुने पनि होइन, आभास गर्ने हो। नि शान्ति, प्राप्ति, सुख भन्ने चिज चाहिँ बोलेर देखाएर गर्ने होइन, आफैले आभास गर्ने हो क्या।
अनुभूति गर्ने
जस्तै करेन्टमा छोइसकेपछि करेन्ट लाएर यसो गर्छ, त्यो लागेकोले थाहा हुन्छ। अर्को यसो गरेको थियो भनेर करेन्ट लागेको मान्छे यसो गर्छ भन्छ नि, त्यो लागेको मान्छेले गर्नु र नलागेको मान्छेले गर्नु फरक हुन्छ। त्यो भने आभास गर्ने विषय हो शान्ति, तपाईँको सन्तुष्टि भन्ने विषय चाहिँ
के कुराले सन्तुष्टि मिल्दो रहेछ जीवनमा?
सन्तोष, सन्तुष्टि हुनको लागि शान्ति तुल्यस्तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णायाः परो व्याधिर न च धर्म दया परः भन्छ। शान्ति तुल्यस्तपो नास्ति, शान्त भाव हुनु भनेको तपस्या बराबर हो, त्यही तपस्या हो, त्यो जस्तो ठुलो तपस्या अर्को छैन। न सन्तोषात् परम सुखम, जति छ त्यतिमा सुख हुने, जति प्राप्त छ उति पर्याप्त छ, प्राप्त नै पर्याप्त हो। मेरो लागि पर्याप्त छ भन्छ नि, प्राप्त जति छ, जति आफूले आफूसँग छ त्यसैमा खुसी हुनु, सन्तोष हुनु, त्यो सन्तोष जस्तो ठुलो सुख केही पनि होइन। न तृष्णायाः परो व्याधिर, चाहना जस्तो ठुलो रोग कुनै पनि छैन है, चाहना जस्तो ठुलो रोग कुनै पनि छैन। त्यो चाहना शरीरमा पलाउँदै गइहाल्यो भने त्यो रोगलाई कुनै औषधिले पनि मेट्दैन। न च धर्म दया पर, सबैप्रति समभाव राख्नु, दयाभाव हुनु, योभन्दा ठुलो धर्म अर्को कुनै पनि छैन। नीतिले बताएको यही हो। त्यसकारण शान्ति भनेको तपस्या हो, त्यो एक किसिमको तपस्या हो। यसले चाहिँ के सन्तुष्टि दिलाउँछ, अर्थात् मन शान्त बनाउँछ। यो शान्त आभास गरिसके पछाडि थाहा हुने हो, यो यद्यपि यसलाई भनेर थाहा हुने होइन, सबैले आफैले आभास गर्न सक्नुहुन्छ।
जस्तो गुरु अब 16 श्राद्धका कुराहरू आइहाल्यो होइन, अरू जस्तो श्राद्धका कुराहरू गरौँ न, बुवा आमा बित्दाखेरिका केही कुराकानी गरौँ, त्यो बेलामा चाहिँ के कपाल चाहिँ अनिवार्य काट्ने चलन छ? बुवा आमा बितेको बेला चाहिँ कपाल नकाटे चाहिँ के हुन्छ नि गुरु?
कपाल नकाटे के हुन्छ भन्ने विषय चाहिँ अब यो तर्कमै परेन, काट्नै पर्छ। अब त जस्तै छोराछोरी जन्मिसकेपछि न्वारन नगरे के हुन्छ भने जस्तो भइहाल्यो है। कपाल काट्नै पर्यो, कपाल काट्नुपर्छ, दारी फाल्नुपर्छ। यद्यपि केही नगर्ने पनि त छन् नि मान्छे, हो हो छन् नि है।
छन् नि, क्रिया नगर्ने पनि छन्।
मान्छे विष खाने पनि छन्, झुन्डिने पनि छन्, छन् नि त छन्।
त्यस्तै हो।
अब हामीले तिनीहरूलाई अनुसरण गर्दैनौँ भने नकारात्मक यो चाहिँ ल्याउँछौँ है। र त्यस कारणले यो गर्ने कर्म गर्नुपर्छ। यद्यपि धर्मको संस्कारमा आचरणमा हामी निरन्तर लागिरहनुपर्छ। हाम्रो त वैदिक सनातनी भूमि हो यो नेपाल। नेपालमा त देवता आएर माथिबाट नाचिराखेका हुन्छन्, ऋषिहरू भक्तिमा ताता छैन यसै भजन नाचिराखेका हुन्छन्। त्यस्तो स्वर्ग भूमि हो देश नेपाल।
तपाईँले त्यसरी देख्नु भएको छ क्या?
मैले देखेको छैन, अनुभव गर्ने हो। जस्तै म बिहान बसेँ भने चाहिँ तपाईँले कसरी अनुभव गर्नुहुन्छ? देवता अनुभव गर्ने एउटा भाव बताइदिएँ तपाईँलाई। भगवान भनेको के हो त? तपाईँले भगवान केलाई बुझ्नुहुन्छ? मैले आफूले बुझेअनुसार तपाईँलाई भनाउँछु। भगवान, भ भनेको भुवन, बुझ्नुभयो नि? ग भनेको गगन है, भुइँ र आकाश भयो। व भनेको वायु, अनि वमा आ आउँछ, आ भनेको आदित्य सूर्य, न भनेको नार पानी। त्यो भएको हुनाले पृथ्वी, वायु, जल, तेज र आकाश यही पञ्चतत्व अनुभवात्मक देवता हो। अब बुझ्नुभयो भगवान के हो त? गुरु कसरी अनुभव गर्ने भगवानलाई? धेरै प्रश्न आउन सक्छन्। यसमा चाहिँ अनुभव गर्नको लागि भगवान भनेको भगवान शब्दभित्र पाँच तत्व घुसेको छ, पृथ्वी, वायु, जल, तेज र आकाश, यो पाँच तत्त्वहरू घुसेको छ। त्यो आकाश भनेको आत्मा हो, अरू पाँचवटा अनुभवात्मक देवता। त्यस कारणले पाञ्चायन देवता पुज्ने गरेको छ। तसर्थ मैले पनि पाञ्चायन देवता पूजा गर्छु। हाम्रो राष्ट्रदेव पशुपतिनाथ भनेको हुनाले शिव पाञ्चायन पूजे पनि भयो, होइन म विष्णुको भक्त हुँ विष्णु पाञ्चायन पूजे पनि भयो है। कसैले राम भक्त बन्नुहुन्छ कोही इत्यादि पाँचजना भगवान चाहिँ पुज्नुपर्छ। हाम्रो वैदिक परम्परा पहिलेदेखि चलिआएको हो, पुर्खौँ पुर्खादेखि। त्यो भएको हुनाले भगवान्लाई अनुभूति गर्ने हो, भगवान्प्रति समर्पित हुने हो। यो यद्यपि देखाएर हुने होइन है। प्रसङ्ग आउन सक्छ, ओहो गुरु देखाएर नहुने भएपछि वस्त्र किन चाहियो, आउँछ नि त। भगवान्लाई प्राप्ति गर्नको लागि, भगवान्का ज्ञान गुण पाउनको लागि चाहिँ धार्मिक पहिरन नै किन लाउनु पर्ने है?
सेतो लुगै किन लगाउने भन्ने?
हो, सेतै लुगै किन लाउनु पर्ने श्राद्धमा? हो, यो प्रसङ्ग भनौँ है त। श्राद्धमा सेतो लुगा, श्राद्धमा सेतो लुगा, सेतो पिण्ड, त्यसै गरेर सेतो फुल चढाइन्छ है।
ओके,
त्यो कारण के भन्नुहुन्छ भन्दा चाहिँ चन्द्रलोक, पितृलोक र चन्द्रलोक भनिन्छ क्या। त्यहाँ चन्द्रमाले आधिपत्य जमाएको हुन्छ। यो भाद्रको पूर्णिमा, शुक्ल पूर्णिमादेखि चाहिँ चन्द्रले आधिपत्य जमाएका हुन्छन्। त्यो चन्द्रलोकलाई पितृलोक भनेर पनि मानिएको हुन्छ। तिनीहरू चाहिँ तपाईँको श्रद्धा नाम गरेका किरण आएका हुन्छन्। यो भदौको पूर्णिमादेखि चाहिँ सूर्यबाट आइराखेका हुन्छन् किरण। तिनी किरण चाहिँ श्रद्धा नाम गरेका किरणहरू चाहिँ त्यही रहिराखेका हुन्छन्। यो वायु स्वरूप बनेर पितृ बनेर धरतीमा अवतरण भएका हुन्छन्। त्यस कारण त्यो समयलाई त्यो 16 कला भएको हुन्छ त्यसमा चाहिँ है। यद्यपि हाम्रो सम्पूर्ण चराचर जगत चाहिँ 12 राशिमै चलिराखेको छ, जसमा मेष चाहिँ हाम्रो भित्र प्रवेश अर्थात् सुरुवाती हो भने चाहिँ मीन चाहिँ हाम्रो मुक्तिद्वार हो। मेष प्रवेशद्वार र मीन मुक्तिद्वार हो। यसमा चाहिँ चन्द्रमालाई खुसी बनाउनको लागि है, यो चाहिँ जानिराखौँ किन रातो अक्षताले पूजा गरिन भन्दा चन्द्रमालाई खुसी बनाउनको लागि सेतो पहिरन, सेतो अक्षता, सेतो पिण्ड इत्यादि अर्पण गरिन्छ। यही हो तथ्य।
अब दसैँ पनि आउँदैछ होइन, दसैँमा चाहिँ के रातो टिका लाउनुको केही कारण होला नि त बेला?
हजुर छ नि, किन नहुनु। रातो टिका लगाउने बेलामा चाहिँ निधारमा हामीलाई शीतलता प्राप्त हुन्छ एउटा, एक नम्बर। अर्को यहाँ चाहिँ तपाईँको हाम्रो चक्रहरू हुन्छन्। यो टिका लगाउने बेलामा यहाँ बिचमा भन्दा यहाँदेखि यहाँसम्म लगाइदिँदै गरेको थाहा छ नि तपाईँलाई, लगाइदिँदै लगाइदिँदै यहाँ लगाइदिँदै लगाइदिँदै यतातिर जान्छ। हो यहाँसम्म स्नायु यो नसादेखि यतातिर चाहिँ ऊ चलिराखेको हुन्छ क्या हाम्रो है, हाम्रो मस्तिष्कको। त्यो भएको हुनाले यहाँ चलाइन्छ, लगाइन्छ यहाँसम्म। रातो टिका लगाउने बेलामा चाहिँ एउटा एउटा शीतलता प्राप्त हुने भयो। जमरा निधारमा राख्दा पनि शीतलता प्राप्ति हुन्छ, शक्ति प्राप्ति पनि हुन्छ। छोरी मान्छेलाई चाहिँ तपाईँको काम शक्ति प्राप्ति हुन्छ। यद्यपि अब विज्ञानको भाषामा विचार गर्ने भने चाहिँ वीर्य संरक्षणको लागि पनि त्यसले उ गरिराखेको हुन्छ, शक्ति प्रदान गरिराखेको हुन्छ टिका लगाइरहँदा। त्यो भएको कारणले नितान्त चन्दनम शीतलम प्रोक्ता भनेको छ कि चन्दनले शीतलता दिन्छ। त्यसले चाहिँ हामीलाई के गर्छ त भन्दा धैर्यता प्रदान गर्छ। त्यही हो। त्यो भएको हुनाले चन्दन अक्षताको यति मान्य छ। अक्षता भनेको नक्षत, क्षत नभएको हुनुपर्छ क्या। त्यो जस्तै तिहारमा टिका लगाउने बेलामा चाहिँ पहिले पहिले गनौटा चढाउने भन्ने थाहा पाउनुभएको छ होला हजुरले। गनौटा क्या, त्यो गनेका त्यो नटुक्रिएका चामल हो, नटुक्रिएका चामल लगाइदिने हो निधारमा है। त्यस कारणले अक्षता भनिएको। यद्यपि कोही सेतो अक्षता लाउँछन्, कोही रातो अक्षता लाउँछन् है, यो पनि तर्क आउँछन्। सेतो अक्षता किन लगाइयो त भन्दा दूर दराजहरूमा रङ पाइँदैन थियो, त्यो भएर दहीमा अक्षता भिजेर लाइन्थ्यो। अहिले पनि तपाईँको राई, शेर्पा, चौधरी समुदायहरूमा सेतो अक्षता लाउने प्रचलन पनि छ। यद्यपि उहाँको पुर्खादेखि चलिआएको हुनाले त्यही अपेक्षा हुन्छ उहाँहरूको है। त्यो भएको हुनाले रातो अक्षता, सेतो अक्षता, बाहुन क्षेत्रीहरूले रातो अक्षता लगाइराखेको हुन्छ। त्यो भएको हुनाले अक्षता लगाउनु, जमरामा चाहिँ जौ, गहुँ, मकैको चाहिँ त्यसै गरेर उस्तै गरी धानको पनि जमरा बनाउने गरेको छ कहीँ कतै मान्छेहरूले।
जाऊ।
विशेष गरी जमरा चाहिँ जौको जमरा हुन्छ। जौकै जमरा किन प्रयोग गरेको भन्दा जौ हाम्रो प्रकृतिको सबैभन्दा ठुलो राजा हो है, औषधि पनि हो र जौ चाहिँ त्यति प्रधान भएको हुनाले औषधीय गुण पनि छ। विज्ञान खोज्ने हो भने चाहिँ आध्यात्मिक गुणले भन्दैौँ न त हामीले जमरा लाउने गरेको छ, परापूर्व कालदेखि चल्दै आइरहेको छ। जमरा भनेको हाम्रो लागि जसरी पनि त्यो जौ गहुँ इत्यादि त हाम्रा त ऊ हुन् नि त, पहिलेदेखि चलिआएका अन्न पनि त हुन्। त्यो भएको हुनाले ऊप्रतिको श्रद्धा भनेर बुझे पनि हुन्छ।
दसैँमा चाहिँ अब बलि दिने चलन छ होइन, दसैँमा के बलि दिँदा राम्रो कि फलफुल दिँदा राम्रो चाहिँ के छ यो बलि दिनेको परम्परा चाहिँ?
हो। अब यो चाहिँ अब तर्क वितर्क पक्कै हुने पनि होला होइन। अब यो बलि दिन हुने नहुने भन्दा बलि दिन हुन्न, बलि दिन हुन्न। यदि बलि दिने हो भने चाहिँ जस्तै मान्छेले मासु नै खान हुन्न। यदिका तपाईँहरू 8-10 जना बस्नुभएको छ पत्रकारजीहरू, तपाईँहरूले यदि मासु खानुहुन्छ भने बलि दिएर खानुहोस्। मैले यो चाहिँ आज तथ्य बताउँदैछु है हजुरहरूलाई। मासु पनि खाने, बलि दिन हुन्न भनेर पनि भन्ने। यदि मासु खानुहुन्छ भने देवतालाई चढाउनुहोस् न, देवतालाई चढाउँदा पाप लाग्दैन भन्नुहुन्छ होला। देवतालाई चढाउने बेलामा चाहिँ यदि बलि कुनै खसी बोका इत्यादि देवताको अगाडि काटिन्छ भने चाहिँ त्यो बोको पनि के हुन्छ त भन्दा मुक्ति प्राप्ति गर्दछ। तपाईँ मर्नु नै छ भने युद्धमा गएर सत्यका लागि मर्नुहोस् न, मरिसके पछाडि के हुन्छ? मुक्ति हुन्छ। मरियो भने पनि मुक्ति हुन्छ। त्यसै गरेर यदि जित्यो भने राज्य प्राप्ति हुन्छ। त्यो श्रीमद् भगवद् गीतामा कृष्णले बताउनु भएन अर्जुनलाई, एक अर्जुन किन चिन्ता गर्छौ, जाऊ युद्धमा डटेर लड, हार्ने होइन, तिमी कुन्ती सुत हौ, जाऊ लड, हारेछौ अर्थात् मरेछौ भने चाहिँ तिमी के हुन्छौ त भन्दा मुक्ति प्राप्ति हुन्छ, जितेछौ भने राज्य पाउँछौ, जाऊ, अह तिमीलाई हार्ने छुट छैन। कृष्णले भनेअनुसार त्यहाँ पनि बलि दिने बेलामा खसी बोका इत्यादिलाई लगेर बलि दियो भने चाहिँ यदि मासु खानुहुन्छ भने प्रसाद बनाएर खानुहोस् है, सकभर नखानुहोस्, यो राम्रो होइन।
आफ्नै रगत एउटै आमाबाट जन्मेका तपाईँको दुईजना जुम्लिया छोराहरूले पनि रगत मिल्दैन भने पशुको रगत हाम्रो शरीरमा मिल्छ होला? मिल्दैन नि। त्यस कारणले मासु खाने ठिक होइन। यदि खानुहुन्छ भने चाहिँ बलि दिएर देवतालाई अर्पण गरेर खानुहोस्।
अब त मान्छेको मासु खान थालिसक्यो यहाँ, पशुपतिमा खायो भनेर आइरहेछ अहिले।
त्यो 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 अशुभ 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 नबोलाउँ, त्यो अशुभ नबोलाउँ। जसले आइराखेको छ न्युज आयो, के गर्यो मान्छेले, तपाईँको कुकुर खायो होला, कसले के गर्यो होला, न होइन, न न न न न नकारात्मक तर्कहरू नगरौँ।
होइन, न्युज आइरहेछ नि गुरु, तपाईँले हेर्नु भएन? अनि भियतनामतिर खान्छन् नि मान्छेको मासु भन्छन्।
त्यसैलाई प्रस्फुटन गरियो भने त बिग्रिहाल्छ नि। हामीले सकारात्मक ल्याउने हो।
अनि यस्ता कुराहरू आएको छ नि अहिले।
मान्छेले मासु खान छोडे यो कुरा ल्याउँ न, जतै सकारात्मक ल्याउँ। बर्दियाको विभिन्न ठाउँमा, जनकपुरको ठाउँमा, फलानु ठाउँमा माछा मासु लसुन प्याज खाँदै खाँदैनन् नि गुरु, त्यस्तो छ समाज हो। यसको व्याख्या गरौँ, हामीले व्याख्या गर्नुपर्ने यो हो। अब मान्छेले के गर्यो कसो गर्यो त्यो त तन्त्र गर्ने साधना गर्ने, कसैले प्रेत बोलायो भन्नु भने त्यो प्रेत सम्बन्धी म कुरा गर्न चाहिनँ है।
लसुन प्याज चाहिँ किन नखाने त? चोखो खाँदाखेरि चाहिँ लसुन प्याजको प्रयोगै हुँदैन होइन?
हजुर हजुर, लसुन प्याज चाहिँ कसैले राजसी भन्छन्, तामसीमा गनिन्छ।
के छ यसको महत्त्व?
लसुन प्याज त्यति योग्य पनि होइन। यद्यपि अहिले औषधीय गुणका रूपमा मान्छेले खाने भन्न थाले होइन, औषधिका गुणका रूपमा हो।
यो त हाम्रै माटोमा हाम्रै उब्जनीमा फलेको कुरा हो नि।
के होइन त नि, के हामी कहाँबाट को सहकारी छ त? ब्रह्माण्डमा तपाईँ र म सहकारी छौँ? कोही पनि छैन। अहिले तपाईँ र म बोलिराखेको छु, यतिका तपाईँ 8-10 जना हुनुहुन्छ। म बोलिरहने बेलामा चाहिँ म बोलिरहँदा मैले कतिवटा ब्याक्टेरिया मारेको छु होइन त नि? ब्याक्टेरिया छ, जबसम्म मैले ब्याक्टेरिया मार्छु तबसम्म म जीवित छु। जब ब्याक्टेरियाले मलाई मार्न थाल्छ म कमजोर हुँदै जान्छु। सत्य र तथ्य त यही हो नि त। त्यस कारणले हामी कोही पनि शाकाहारी जानी जानी पाप कर्म नगरौँ भनेको, नजानी नजानी त कति भएका छन् भएका छन्। त्यस कारणले बलि प्रथाको विषय यो भयो। र सात्विक भनौँ, सात्विक आहारले आहार शुद्ध, तत्त्व शुद्ध, ज्ञान शुद्ध तथैव च भनिन्छ। त्यही पनि पकाउने बेलामा पनि भाव शुद्ध भनेको छ। भाव शुद्ध भयो भने चाहिँ पकाएको अन्नमा पनि प्रसादको भाव प्रवेश गरेको हुन्छ। त्यस कारणले अखाद्य जस्तै पूजा आजा इत्यादिका बेला नखानुभन्दा अशुद्ध नहुनु भनेको हो। त्यो यही जमिनमा हुर्केको, यही जमिनमै फलेका त हुन्, तपाईँको यही जमिनमै जीवहरू जमिनमै छन्, धरतीमै प्रकृतिमै छन्। हामी के को लागि आएको त? चेतनशील प्राणी। हामी त भोलि चाहिँ सोच्नु पऱ्यो नि त। हेर्नुहोस्, एउटा गधालाई लिएर राख्नुहोस्, एउटा बाख्रोलाई लिएर राख्नुहोस् अनि भन्नुहोस् यो यति मिठो घाँस छ, यो नखा तैँले आधी घन्टासम्म, मैले तँलाई 10वटा घाँसका डाला लिएर आउँछु भन्दा बाख्राले बुझ्छ त? त्यसले भोलिलाई सोध्दैन, कप्पा खाइहाल्छ। बिरालोलाई सोध्दैन, त्यो पनि खानु। तर हाम्रो एउटा सानो 6 वर्षको बच्चालाई बाबु यो नखाऊ, एउटा चक्लेट यहीँनिर राख, अहिले 10वटा चक्लेट पाइन्छ हस् भनेर कुरेर बसिरहन्छ कि भोलिलाई सोध्छ नि। हो, त्यस कारणले हामीले भोलिलाई, हो भोलिलाई चेतना, भोलिलाई सोच्नु पऱ्यो क्या हामीले है।
चेतनशील प्राणी।
नराम्रो नहोस्, नराम्रो इत्यादि खाद्यान्नले पनि त हुन्छ है। जस्तै गरेर भन्छ दीपो भक्ष्यति ध्वन्तं कज्वलं च प्रसूयते है, यदि यं भक्ष्यते नित्यं जायते तादृशी प्रजाः, यदन्नं भक्ष्यते नित्यं जायते तादृशी प्रजाः भनेको छ क्या। यदन्नं भक्ष्यते नित्यं, जुन अन्न खाइन्छ त्यही अनुसारको भइन्छ। दीपले अँध्यारोलाई खाइदिन्छ, जस्तै अँध्यारो कोठामा बत्ती बालिसकेपछि उज्यालो हुन्छ नि, त्यसले गाजल उत्पादन गर्छ क्या, त्यो बत्तीको माथि पनि कालो कालो दाग भएको हुन्छ। त्यस कारणले चाहिँ हामीले के गर्नुपर्छ त भन्दा जे खाइयो नि त्यही अनुसारको हुँदै जान्छ। तामसिक खाना खाइयो तामसिक भाव आउँछ। हेर्नुहोस् तपाईँमा, जस्तै माछा मासु लसुन प्याज मदिरा इत्यादि खाने मान्छेमा के हुन्छ त भन्दा क्रोध, अति धेरै क्रोध हुन्छ, रिस हुन्छ, त्यसै गरेर भय हुन्छ, त्रास हुन्छ, शान्त भाव हुँदैन। त्यसकारण तिनले आफैलाई पनि शुद्धिकरण गरिरहेका हुन्छन्।
ओके, थोरै सपनाको कुराकानी गरौँ न। अब कस्तो सपना देख्दा चाहिँ कस्तो फल प्राप्ति हुन्छ होइन? हामीले चाहिँ सुनेअनुसार बिहानको सपना चाहिँ पुरा हुन्छ भन्छन् नि, के छ सपनाको फलको बारेमा चाहिँ केही?
सपना चाहिँ कति बेला देख्ने र के सपना देख्ने भन्ने हुन्छ। यद्यपि अहिले त त्यही सपनाको फल भन्दा युट्युबहरूमा जताततै आउँछन्, यसका त के कुरा गर्नु, सबै आइहाल्छ। सपनाको समय हुन्छ, समय हुन्छ। बेलुका राति 12 बजेसम्म देखेको सपना कामै छैन। 12 देखि 2 बजे सपना देखेको सपना पनि त्यति काम छैन। 2 देखि 4 बजेसम्म देखेको सपना के हुन्छ त भन्दा ब्रह्म मुहुर्तमा देखेको सपना, अझ 3 देखि 6सम्म, 3 देखि 5सम्म, 4-5 बजे यति बेलासम्म देखेको सपना चाहिँ उत्तम फलदायक हुन्छ। त्यसले चाहिँ केही सन्देश दिन खोजेको हुन्छ है। यद्यपि सपना कसरी देखिन्छ त भन्ने पनि कुरा आउँछ, किन देखिन्न, कसैले देख्दै देख्दैन, मैले किन देखिरहन्छु हो।
देख्दैनन् हो।
जे परिकल्पना जे चिन्तन गरिन्छ त्यही चाहिँ आउन सक्छ। किञ्चित रूपमा त्यो पनि भाव पाइएको हुन्छ। तपाईँले सोच्दै सोच्दै जानु भने त्यही पनि देखिन्छ। त्यस कारणले सुत्दा र उठ्दा देवतालाई सम्झनु भन्छ क्या हाम्रो नीतिले। सुत्दा र उठ्दाखेरिमा देवतालाई सम्झनु, सुत्दाखेरिमा देवतालाई स्मरण गरेको छ भने चाहिँ देवताका सपना, जस्तै पशुपतिमा यज्ञ गर्ने बेलामा तपाईँहरूले इत्यादि क्यामेराले खिच्नुभयो, इत्यादि गर्यो, यो गर्यो, गुरुले यस्तो राम्रो कुरा भन्नुभयो, ओहो आध्यात्म त यो रहेछ, त्यही सुन्दै गइन्छ, ओहो देवता यस्तो हुन्छन् होला भन्ने कोही मूर्ति स्मरण गर्नुहोस्, त्यसले त्यहीँतिर लिएर जान्छ है। त्यस कारणले चाहिँ सकारात्मक चिन्तन नै के हो त भन्दा सकारात्मक प्रभाव हो। बिहान बिहान देखेका सपनाका फलहरू हुन्छन्, कहिले के देख्छ मान्छेले है, कहिले पानी देख्छ, कहिले राम्रो देख्छ।
कहिलेकाहीँ दुर्घटना भएको देख्छ, मरेको देख्छ, यो चाहिँ के हुन्छ यस्तो गर्दाखेरि?
हो यो नराम्रो, दुर्घटना भएको देख्नु नराम्रो हो। अनि त्यहाँबाट तपाईँको कसैलाई तारेको देखेको राम्रो हो है। कोहीका सकारात्मक प्रभाव पनि हुन्छन्, कसैका सपना उल्टो लाग्ने र सुल्टो लाग्ने पनि हुन्छन् फेरि है। त्यो भएको हुनाले सपना देख्ने बेलामा चाहिँ हामीले देखेका सपनाहरूमा चाहिँ भगवानको सपना देख्नु सर्वोत्तम हो। भगवान्लाई कुन पनि तरिकाबाट देख्नुभयो भने भगवान्ले अर्थात् देवताले फलाना यसो गरेको, आज सपनामा दुर्गा देखेँ भनिसकेपछि त्यो अति राम्रो। सपनामा देवता चान्चुनेले देख्न पाउँदैन, सौभाग्य हो।
सपनामा के अरे, सपनामा चाहिँ विवाह भएको देख्यो भने चाहिँ के हुन्छ, कस्तो फल प्राप्त हुन्छ?
सपनामा विवाह भएको देख्नु पनि राम्रै हो, नराम्रो होइन। यद्यपि यसका तर्क वितर्कहरू हुन्छन् होला है, यसको बारेमा सपनाका फलहरूको बारेमा मैले त्यति धेरै स्टडी गरेको छैन।
र तपाईँले चाहिँ देख्नु भएको छ कि भएको छैन सपनामा बिहे भएको, छोराछोरी खेलाएको?
छैन, आजसम्म देखेको छैन। त्यो चिन्ता नै हुँदैन त्यस्तो,
होइन गुरु, त तपाईँलाई के विवाहबारे चिन्तन गर्नु भएको छैन अहिलेसम्म?
छैन त्यस्तो, यो पालै आएको छैन बिहे गर्ने है। हामीले
तपाईँ कहिले बिहे गर्दै हुनुहुन्छ भन्ने धेरैले आज जान्न पनि चाहनु भएको छ।
पालोमा बिहे गर्नु पनि त पर्यो होइन। मेरो दाइको बिहे भएको छैन, अनि मेरो बिहेको अति आतुरी भयो त नि तपाईँलाई, त्यो भएको हुनाले बिहेप्रति त्यति सोचिसकेको छैन।
तपाईँलाई रहर छैन विवाह गर्ने, श्रीमतीसँगै लिएर हिँड्ने?
खै त्यो छैन त्यस्तो अर्थात् दुनियाँको देखेर अहिले त सामाजिक सञ्जालमा अब मैले भने नि हाँस्नुहुन्छ होला तपाईँहरू, सबैको देखि देखि यति यति भइसक्यो क्या है, भरिभरि भइसक्यो।
ए घाँटीभन्दा नि माथि गइसक्यो।
बिहे भएकै छैन तपाईँको 2 महिनामा डिभोर्स भनिदिए। बिचरा छोरो मान्छेको चरित्र त्यसै हत्या है, धुर्र गएर श्रीमती गएर अहिले घरमा उनी झैझगडा गरेर बिँडियामा गएर रोइदिन्छन्, पिर व्यथा। त्यो भएको हुनाले त्यही भएर पनि होला परिपक्वताको समय खोजे मान्छेले। र पहिले चाहिँ के हुन्थ्यो त भन्दा बिहेको पनि प्रेम शब्दको अर्थ छुट्टै छुट्टै छ, यसलाई त्यो गहन तरिकाले बुझौँ। तपाईँको बिहे पछिको प्रेम उत्तम कि बिहे अघिको प्रेम भन्दा बिहे पछिको प्रेम उत्तम हो। बिहे अगाडि चिनजाने हुन्थेन र बल्ल बिहे छुट्दैन थियो क्या, बुझ्नुभयो नि। बिहे अगाडि चिनजाने छैन, देख्दै देखेको छैन, कानो भयो नि ठिक छ, आनो भयो नि ठिक छ, त्यसै गरेर अन्धो भयो नि ठिक छ, जस्तो भयो नि ठिक छ। हजुरबाउले खोजेको केटोसँग बिहे गर्ने, बिहे गरेर गइसके पछाडि बिचरा केटीले दुःख पाइ भन्ने हुन्थ्यो। 3-4 दिनसम्म अनुहार देख्न पाइँदैन त्यो श्रीमानको। त्यसपछि कठैभरि संसार छोडेर आएकी छ, अनि बल्ल माया हुन्थ्यो, अनि बल्ल प्रेम, एकअर्कामा प्रेम साटाफेर हुन्थ्यो र बल्ल प्रेम हुन्थ्यो। अहिले बिहे हुनुभन्दा अगाडिको निकाका त के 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 संसार झैझगडा गरे, त्यहाँबाट कहाँबाट टिक्छ प्रेम, टिक्ने पनि भएन।
तर्तरमा गर्ने।
त्यो भएको हुनाले यो तपाईँको हाम्रो बिहेप्रति चाहिँ मेरो आफ्नो चिन्तन चाहिँ अब परिस्थितिले आउला भोलि के होला कसो होला भन्ने कुरो भइहाल्यो। यद्यपि यसमा चाहिँ अझै सोचिसकेको छैन
ए भनेपछि तपाईँलाई विवाह गरेर श्रीमतीसहित हनिमुन जाने रहर चाहिँ रहेनछ।
होइन। यति त्यो हो, त्यसलाई नकारात्मक बुझियो के, हनिमुन भनेर बुझियो नि।
अहिले त हनिमुन जान्छ नि त, गोवा जाने भन्छन्, थाइल्यान्ड जाने भन्छन्। के हो वास्तवमा हनिमुन भनेको आज बताइदिनुहोस् ल।
हो, यो मैले बताउँछु है, हो मैले बताउँछु। यो अहिले तपाईँले बुझेको यो शब्द चाहिँ हाम्रो धार्मिक शब्दभित्र पर्दैन। यद्यपि बिहे गरिसके पछाडि श्रीमान र श्रीमती एउटाले अर्कालाई बुझ्नको लागि तीर्थ जाने प्रचलन पहिले पनि थियो। कर्दम प्रजापतिले पनि देवहूतिलाई लिएर गएका हुन् है। त्यो भएको हुनाले ऋषिहरूले पनि लिएर गएका हुन्छन्। कहाँ जाने भन्ने कुरो हुन्छ कि तीर्थ जाने, देवताहरूसँग आशीर्वाद माग्ने, जुनी जुनी छुट्न नपरोस् भन्ने, हरेक तीर्थमा गएर केही समय तीर्थमा डुलेर आएर गर्भधारण गर्ने, तिनी देवतालाई स्मरण गरेर हे भगवान हामीले के गर्दैछौँ त भन्दा सृष्टि आरम्भ गर्दैछौँ, हामीलाई आशीर्वाद दिनुहोस् है भनेर बल्ल गर्भधारण गरेर देवस्वरूप सन्तान पैदा गर्ने हो यो। नत्र यो रमाइलोको लागि होइन, बिहे त रमाइलोको लागि होइन नि त। सन्तान पनि त तपाईँको रमाइलो मजमस्ती गरेर सन्तान पाउने होइन नि त। तपाईँको सृष्टिको लागि त ठुलो त्याग चाहिन्छ।
तर अहिले त्यस्तै भाष्य निर्माण भयो नि त समाजमा।
अर्कोले के गरे छोडिदिनुहोस् न, गर्नुपर्ने के भन्ने त तथ्य मैले बताउनु पर्छ नि त। त्यस कारणले नगर्ने कुरालाई नगरौँ भनौँ। हजुरहरूले पनि प्रमोट गरिदिनुहोस्, सकारात्मक भावलाई प्रमोट गरौँ।
भनेको हनिमुन भन्ने शब्दै हटाइदिने।
हजुर बिकोस् नबिकोस् छोडिदिनुहोस्, अरूले हेरोस् नहेरोस् छोडिदिनुहोस्।
अब
तपाईँले यति तथ्य कुराहरू, यति आदर्श कुराहरू राखिदिनुहोस्, त्यो कुराहरू हेरेको एकजना मान्छे पनि प्रभावित होस्।
तपाईँलाई त उल्टो गाली गर्छन्, अब तपाईँले यस्तो बोल्नु भएको छ।
होइन, गरे गरौँ त नि। अब राम्रो त कसले गर्यो त नि, भगवान् रामलाई पनि गाली गरे, कृष्णलाई पनि गाली गरे, सबैलाई गर्छन्। त्यो भएर मलाई उहाँहरूले गाली गरेर त्यो फरक पर्दैन। र बिहे भनेको चाहिँ सृष्टिको के अरे लागि बिहे हुने हो। बिहेको शब्दको अर्थ चाहिँ सृष्टि हो, दुई आत्माको यो मिलन हो। त्यस कारणले आधा अङ्ग चाहिँ पतिको अङ्ग पत्नीमा, पत्नीको अङ्ग पतिमा समाहित गर्ने हो र अर्धाङ्गिनी र पति परमेश्वर, पत्नी परमेश्वरी भनेर चिन्तन गर्ने हो। त्यो भएको हुनाले बिहे भनेको यत्तिकै त्यो हाम्रो बुझे जस्तो ठट्टा होइन, यो त ठुलो त्याग हो।
अहिले चाहिँ किन डिभोर्सको परम्परा बढेको गुरु, के छ यो चाहिँ?
यही हो आधुनिक परम्परा।
तपाईँ हामीले अब नेपाली पोसाक लगाउन लाज मान्छौँ, विदेशमा के गरे भन्ने सुन्छौँ होइन, त्यसैलाई अवलम्बन गर्छौँ, किनकि अलिक कठिन होला नि त हाम्रो धर्म, अलिक कठिन होला नि त हाम्रो संस्कार, तर अवलम्बन गर्दैनौँ नि। छ नि त, हामी पहाडमा बसेको मान्छेलाई हिँड्न धौ हुन्छ, हामी कहाँ पहाडै छोडेर तराई आइयो, तेर्सो तेर्सोमा हिँड्ने सम्ममा हिँड्न मन पराइयो, हिँड्नै त मन पराइयो भने संस्कार त कति कठिन थिए। तपाईँले आफ्नै पुर्खा हेर्दै जानु नि पर्यो। हजुरबुवा जिजु हजुरबुवा तपाईँले आफै खोज्नुभयो भने चाहिँ यति साधक हुनुहुन्थ्यो होला, बिहान बिहान नुहाइधुवाइ गर्ने, खाने, पूजाआजा इत्यादि गर्ने, कहिले पनि गाउँघरमा पनि सबैको आदर्श सबैका हुनुहुन्थ्यो। तलासी गर्नलाई हजुरहरूले, किनकि हामीले चाहिँ त्यो नीतिबाट हामी विचलित भएका छौँ क्या। त्यो भएको हुनाले के हुन्छ त भन्दा बिग्रिँदै गएको संस्कृति बिग्रियो नि त। राज्य हेर्नु न, सांसदमा बस्ने नेताहरूले सबैले दौरा सुरुवाल लाउने अनिवार्य भनेर एउटा पारित गर्दै के सकिन्थ्यो? सकिन्थ्यो त केही छैन नि। अब हेर्नु न, हामीले तिनीहरूको जय जयकार गर्छौँ, नेताले बिगारे, नेताले बिगारे भन्छ, एउटा संविधानमा विधान लेखिदिए हुन्न र। जस्तै अहिले कुनै के कुलिङ कहिले कहिले आउँछन् क्या मोबाइल खोल्दा, कुलिङ Period पारित भयो अरे, अब सरकारी कुनै के भएको मान्छे राजनीतिमा आउन पाइने भएनन् भन्यो, ल ठिक छ राम्रो भएछ, त्यो बेला 5-10 वर्ष बनाइदिए भए हुन्थ्यो, कहिले पनि राजनीति गर्न नमिल्ने भनिदिए भए हुन्थ्यो होइन।
Cooling period.
यद्यपि नेपाली पोसाक लाएर मात्रै कर्म गर्नुपर्ने, संसदमा नेपाली पोसाकभन्दा अरू पोसाक लाउन नपाइने भनेर बनाए पनि हुन्थ्यो नि त। त्यो भएको हुनाले पोसाकबाट पनि, आचरण शब्दबाट, बोली व्यवहारबाट पनि धर्म झल्कन्छ। यही हो हाम्रो नीति चाहिँ।
ओके, हस् गुरु, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद छ।
हस्, हार्दिक आभार, कृतज्ञता।